बाइक आयो देखेपछि होइन उसले झन् त्यसरी पेलेर आउने होइन, एउटा ब्रेक हान्न सकिँदैन यार। मान्छे मऱ्यो भने त मरिहाल्यो नि।
रानीको छोरा
ओइ
के खेल्छस्?
खोला तैँले।
मै मुतालाई हाल।
हामीले हानेर चाहिँ त्यो मान्छे उठ्दैन थियो होइन। त्यो मान्छे हेर्दा मात्र ज्याङ्गो रहेछ, त्यसको पावर चाहिँ मैले भिडियो हेर्दैमा देखेँ। किन्तु तर त्यसरी हान्नु हुँदैन। त्यो कारवाला जोसुकै होस्, चाहे नेताको झोले होस्, चाहे त्यो गुन्डा होस्, चाहे डन होस्, मलाई मतलब छैन होइन। आफूले गल्ती गरेपछि सरी भन्ने पनि एउटा राख भाइ, भाइ हो कि दाइ हो, होइन भने मान्छेको फेला पर्लास्।
तपाईँले फेरि दिनुभयो त यहाँबाट
यस्ता मुलाहरूसँग म डराउने मान्छे होइन कि, म गल्तीलाई गल्ती भनिदिने मान्छे हो। फेरि रायन खड्कीको वज्र मुखा भेटेपछि रातो ढाल्छ।
उल्टो नमस्ते गरेर जान्थ्यो क्या सोध्यो भने?
अब मान्छे के हो त्यो, गाडीवाला के हो त भने होइन।
हो भने
रायन दाईले अहिले पनि होइन एक दुईवटा इँट फुटाउँछ हातैले, इँट लिएर अहिले म दुईवटा इँट अहिले यहीँ फुटाएर देखिन्छ।
है।
हाम्रो देशको ट्राफिक
बाइकमा हिँड्दाखेरि त्यस्तो झगडा परेको छ दाइको? कुराइ खाइएको छ त्यसरी?
पहिला पहिला परेको छ, अहिले छैन।
अहिले पर्दैन।
कुटाइ चाहिँ खासै मैले खाएको छैन, दुई चारचोटि मात्र हो होइन, प्रायः जसो कुटाइ नै छु। त्यही भएर त 26 चोटि जेल परेको हो त। मर्दले त अरूको चाक दुखाउने हो नि त, अरूको चाक पलाउने हो नि त। नामर जस्तो चाक दुख्यो चाक दुख्यो गर्छ चौकपरि। म त जो हिजोदेखि फेसबुक खोलेँ कि टिकटक खोलेँ कि यही भिडियो मात्र आइरहेछ होइन। मैले यो भिडियो पुरा पुरा पनि हेरेँ, टुक्रा टाक्री पनि हेरेँ होइन। हेर्दाखेरि गजब लाग्यो मलाई यो भिडियो चाहिँ होइन।
कस्तो गजब लाग्यो मतलब?
गजब भने मतलब यो रातारात यो तिनजना चाहिँ होइन भाइरलै भयो क्या। त्यो जुन मोटो भ्लगर भन्ने दुईजना केटाहरू छन्, तिनीहरूको मैले च्यानल पनि गएर यसो सर्च गरेँ क्या, सयौँ भिडियो पहिला हालिसकेको रहेछ होइन। 50 भ्युज, 60 भ्युज, 200 भ्युज आउँदो रहेछ होइन। हिजोको यो घटनापछि उनीहरूको पनि लाखौँ भ्युज होइन। अन्त जो कुटाइ खाने दुईवटा भ्लगर त हाइलाइट भयो भयो, जो कुट्ने मान्छे छ नि त्यो ऊ पनि अहिले भाइरल, जताततै उही मात्र देख्छु क्या। अहिले कसैको चर्चा छ भने त्यही कुट्ने मान्छेको मात्रै छ। म त यो तिनैजना भाइरल भएकोमा बधाई दिन पो चाहन्छु।
हो र? कतिपयले त त्यहाँ न्यायको लागि माग पनि गरिरहेका छन् सामाजिक सञ्जालमा।
न्यायको एकदम सही म पनि भन्छु होइन। अब त्यो सर्च गर्दै भिडियो हेर्दाखेरि होइन, त्यो कुटाइ खाएको मात्रै भिडियो आए चाहिँ होइन के हो कसो हो भन्ने हुन्थ्यो। तर मैले चाहिँ त्यो पुरै भिडियो हेरेको थिएँ कि, त्यो पुरै भिडियो हेर्दाखेरि चाहिँ गाडीवालाको पुरै गल्ती छ।
के गल्ती छ?
किनभने बाइकहरू आएको देख्दा देख्दै उसले ओभरटेक गरेर आउँछ क्या। यो बाटो त्यसको बाउले बनाएको हो र होइन, गाडी चढ्दैमा बाइकवाला अथवा साइकलवाला अथवा फुटपाथमा हिँड्ने मान्छेहरूलाई त्यसरी पेलेर ल्याउनु हुँदैन नि त होइन। गल्तीको हिसाबले कुरा गर्ने हो भने चाहिँ गाडीवालाको पुरै गल्ती छ होइन। तर अब फाइदाको कुरा गर्नुहुन्छ भने होइन, त्यो कुट्ने यो गाडीवाला होइन, त्यसले सपनामा नि सोचेको थिएन होला कि होइन म यति भाइरल हुन्छु, मलाई सारा नेपालीहरूले चिन्छ, देश विदेशमा बस्ने नेपालीहरू विदेशीहरूले पनि चिन्यो होला क्या त्यो कुट्ने मान्छेलाई, पुरै भाइरल भयो क्या।
कसलाई? त्यो कुट्ने मान्छे।
पहिलाको जन्ममा ठुलै त्यसले पुण्य गरेको रहेछ, त्यो भएर त्यो भाइरल भयो क्या। यतिको चिनिने हुनलाई मान्छेहरूले करोडौँ खर्च गर्छन् यार। एउटा फिल्म बनाएको अहिले केही नभए 4-5 करोड जान्छ नि, जाँदैन? फिल्म बनाउने किन? मान्छेहरूले आफ्नो नाम चिन्ला, अनुहार चिन्ला भनेर हो नि त। कलाकारहरूको पनि त्यही हो, निर्माता निर्देशक सबको त्यही हो नि त। तर यो मान्छे 2-4 लात हाने भरमा, 2-4 होइन 10-12 लातै हान्यो हाम्रो चाहिँ, स्वादिलो पाराले हान्यो यार।
हान्यो है?
हामीले हानेर चाहिँ त्यो मान्छे उठ्दैन थियो होइन। त्यो मान्छे हेर्दा मात्र ज्याङ्गो रहेछ, त्यसको पावर चाहिँ मैले भिडियो हेर्दैमा देखेँ। किन्तु कुटाइ खाने छ नि त्यो एउटा कपाल लामो हुने चाहिँ केटो, पछि चाहिँ भन्दै थियो चाक दुख्यो चाक दुख्यो भन्दै थियो होइन भ्लगमा। हामीले त्यसरी 12-15 किक हान्न पाउने हो भने, मैले हान्न पाउने हो भने चाहिँ होइन हस्पिटल पुऱ्याइदिन्छु कि
यदि त्यो मोटो त्यो बाइक भ्लग बनाउने जुन खालका युवकहरू थिए त्यो ठाउँमा जयकिशन बस्नेत भएको भए कुटाइ खानेमा भनौँ न सिधै।
म। त्यसरी त्यो होइन त्यो जडा लोग्नीले स्वास्नी कुटाइ खाएको थियो, त्यस्तो कुटाइ खाने मान्छे हिँड्ने मान्छे होइन म। कुटाइ जिन्दगीमा खाइयो, कुट्यो पनि कुटाइ पनि खाइयो होइन। तर त्यो जडा लोग्नीहरू हुन्छ नि, रातभर जाँड खाएर त्यसपछि जुवा तास खेलेर आएर अन्त के गर्नु नसकेर घरको स्वास्नीलाई कुट्छ नि लात लात ठोक्ने, त्यो त्यस्तै टाइपको कुटाइ भयो क्या। मेरो नि कहीँ फाइट परेको छैन होइन, तर त्यसरी एकवटा कुटाइ खाएर चाहिँ म कहिले पनि बस्दैन।
ए
मेरो यो ओठे पहिला एकचोटि यो 19 टाका लागेको छ, तै मेरो डक्टर भगवान् बनेर आउनुभयो, उहाँले मलाई खुँडे हुनुबाट जोगाउनु भयो है। नत्र म 5-6 महिना त म खुँडै थिएँ कि, यो ओठे फर्केको थियो क्या। फेरि भृकुटी मण्डपमा
भनेपछि तपाईँले पनि कुटाइ खाएकै रहेछ।
कुटाइ मैले पनि खाएको छु, तर होइन फेरि त्यो एकवटा कुटाइ चाहिँ म खाँदिनँ क्या।
अहिले पनि त्यस्तो पऱ्यो भने म चाहिँ खाँदिनँ। यदि अहिले तिमीले सोध्यौ होइन त्यो ठाउँमा म भए के गर्थ्यो भनेर होइन, पहिलो कुरो म भएको भए होइन, जुन त्यो बाइकवालाले गराएको छ, गाडी क्रस भइसकेको थियो, बाइक नि क्रस भइसकेको थियो होइन, त्यो क्यामेरामै मुख छाड्दैन थियो होला म।
हजुर।
त्यहाँ भएर चाहिँ नि मा मु रकापान रकापान उसले भनेको छ नि त।
हो।
पहिलो कुरो त्यो भन्दिनँ थिएँ र अर्को कुरो जे हुनु भइहाल्यो भनेर म सायद आफ्नै बाटोतिर लाग्थेँ होला। उनीहरू फर्क्यो, फर्केर गएपछि चाहिँ म भिड्थेँ के, कुटे खाएर चाहिँ आउँदैन।
ए।
म त भिडेर हाँसेँ त्यही भएर हो क्या। के भयो भने त्यो गाडीको एकदमै फुल गल्ती छ, 100% गल्ती छ। जब गयो होइन त एउटाले खिचाएर रहेछ, त्यो नखिचाए भए त्यो केटाहरूको केही सेप लाग्दैन थियो। फेरि एउटा भ्लगरको क्यामेरा अफ रहेछ तर एउटाले खिचाएर रहेछ नि त, त्यहाँ स्पष्ट देखिन्छ त्यो गाडीवालाले पेलेरै ल्याएछ क्या।
हो।
अनि त्यसपछि त्यो भ्लगरले रकापान मा मु भन्छ होइन, जब भनेर फर्किन्छ नि, मैले चाहिँ के सोचेँ भने मन बने क्या, अब गाडीवालाले भेट्ने भयो रामधुलाई भनेर सोचेँ क्या मैले चाहिँ। गयो पनि होइन, अनि त्यो केटो गाडीवाला केटो त के भन्नु, त्यो 50 प्लसकै मान्छे हो है, म अनुहार हेरेर थाहा पाउँछु, त्यो हामीभन्दा जेठो मान्छे हो त्यो। अनि त्यो त उसलाई अलरेडी ओर्लेर बसिरहेको रहेछ। अनि त्यो फर्केपछि अब यसले कुटाइ खाने भयो भन्ने मैले सोचेँ, तर त्यहाँ त उल्टो भयो, त्यो गाडीवालाले हानिदियो झ्याम्मै, ल साला यसले पो हान्यो भन्ने भयो। अनि अर्को एउटा बाइकवाला छ नि, ओइ कसलाई हात हाल्यो भनेर ओर्लिन्छ नि, यो चाहिँ कडा रहेछ है मान्छे, यो केटो चाहिँ खतरा रहेछ भन्ने सोचेँ क्या मैले। अब यसले चाहिँ हान्छ भने होइन, झन् त्यही मोरोले खायो 10-12 किक, जोडा लोग्नेले स्वास्नी कुट्या भन्दा पनि चर्को कुट्यो यार। अनि त्यो देखेर म छक्क परेँ क्या। पहिलो कुरो दुईजना छन् होइन, हुन त फेरि दुईजना फेरि लेखुरे मरन्च्यासेहरू रहेछन्, तर त्यो गाडीवाला त अलि हेर्दै त्यो नेताको झोले झाम्टे जस्तो देखिन्थ्यो क्या, डन टाइपको अलिकति सम्धि टाइपका थियो क्या, अहिले टिकटकतिर आउँछ नि
डन टाइपको थियो नि।
दीपक मनाङ्गेको दाइले।
आफ्नै भाइ
खै दीपक मनाङ्गे दाइ भने
होइन, अनुहार चाहिँ अलिअलि मिल्छ है फेरि।
अनुहार मिल्छ भन्छन् कि है?
दीपक मनाङ्गे कहाँ यस्तो बाटोमा त फुचिया जस्तो झगडा गर्दै हिँड्छ यार। दीपक दाइलाई म राम्रोसँग चिन्छु नि, त्यो केटो चाहिँ त हुन्छ नि टिकटकतिर सानो माया ला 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 भन्दै यो चाक हल्लाउँदै नाच्छ नि, त्यो टाइपको थियो होइन, गेटअप सेटअप हेर्दाखेरि होइन।
ओहो।
तर स्वादले कुट्यो यार त्यो मान्छेले, स्वादले हान्यो क्या,
है भनेपछि यो
लखटी लखटी होइन, बुवा बुवा हानेको छ है।
होइन, कुट्न गएको केटाहरू कुटाइ खाएर फर्किँदा कि?
त्यही त म त भिडियो हेरिरहेको थिएँ, अब गाडीवालाले खाने भयो भन्ने सोचेँ कि। अनि त्यो मैले के सोचेँ भने त्यो गाडीवाला अलिक वृद्ध चाहिँ नपरोस् अथवा आइमे नपरोस् भन्ने सोचिरहेको थिएँ कि मैले चाहिँ। मैले त फुल भिडियो हेरेको क्या। अनि त्यो केटो ओर्लेर बसिरहेको रहेछ, ए भन्नाले अब बराबरकै हुन्छ भन्ने सोचेँ कि मैले। यिनीहरू दुईजना छन्, ऊ एक्लै भयो भने कम्पिटिसनको फाइट होला भन्ने सोचेँ कि मैले। यत्राको हुनु एक करोड पो दिइहाल्यो यार, कुटेर नि मान्छे भाइरल हुने भने योपालि देखेँ क्या। अब हेर्दै जाऊ टिभी होइन, नेपालमा एक ट्रेन्ड चल्छ है अब केही महिना, मान्छे भाइरल हुनलाई नक्कली फाइट खेल्न थाल्छन्।
हजुर।
अब पहिला जमानामा एकचोटि पुण्य गौतम र मेरो इन्टरभ्यूमै लफडा परेको थियो होइन, मलाई हातालालै पऱ्यो।
हो।
पुण्य गौतमले मलाई गौशाला चौकीमा रिपोर्टै हाल्यो। त्यो बेला मेरो एउटा कुन चाहिँ फिल्म रिलिज पनि हुँदै थियो होइन। त्यो भिडियो चलेपछि त्यो हाम्रो गोल्डन टिभी अनुप लिम्बूकोमा त कति हप्तासम्म ट्रेन्डिङमै बसेको थियो क्या। त्यसपछि सबै आफआफै कुरा मिलाएर झगडा गर्न थाल्यो क्या, म यसो भन्छु त यसो भन्ने, त यसो भन्ने म यसो भन्ने भनेर नक्कली झगडा गर्न थालेको थिएँ होइन।
हो। हो।
अब यो घटनापछि होइन सबले यो ट्रेन्ड फलो गर्नेवाला छन्। अहिले मैले फेसबुकमा एउटा देखिसकेँ, त्यो सेम देख्दै बाइकमा होइन त इन्जिनियर हो कि समथिङ के भने नि उमा हान्न हान परिरहेको थियो अहिले। यो नक्कली हो फेरि,
त्यो जुन भ्लग गर्ने केटाहरूको हुङ्कार चाहिँ बाघको जस्तै थियो।
खतरा थियो। रक्का बन म्या भनेर गयो म त होइन, खौसा केटाहरूले, किन अहिलेका जेन्जी युवाहरू हो नि त होइन, तर तिनीहरूले के बुझेनन् भने त्यो अर्को कुट्ने केटा कारवाला त्यो 50 नाइसिया मान्छे हो क्या।
गए।
त्यो जब ओर्लेपछि त्यसको शरीरको बनावट हेर्न सक् मैले के सोचेको थिएँ भने होइन, यो दुइटाले अलिकति हम्मे हम्मे पर्छ भन्ने सोचेको थिएँ कि मैले। किन त्यो केटोले त्यो अर्को 50 वर्षीय केटोले ओभरै होला मेरो विचार होइन, जे पनि पहिलाको अर्ग्यानिक खान पाएको छ क्या त्यसले, तिमीले हामीले जस्तो क्या।
हो।
अब अहिलेका जेन्जीहरूले सबै बनावटी हो। पहिला पहिला हस्पिटलमा फलफुल लिएर गइन्थ्यो, अहिले फलफुलमा नि सुई हालेर ल्याउँछन्।
होइन त, त्यो कारवालाले त टेक्ने हातले हिर्काए त हौ, टेक्ने हातले दिए त,
लात लात धोयो नि होइन, हातले नै हान्यो होइन, टेक्ने हात भने तिमीले खुट्टा बनायो हो, हातले नै हान्यो नि।
टेक्ने हात अर्को हातले पनि त टेक्ने हात।
त्यो फर्स्टमा चार्ज त हेलमेटमै हान्यो हो नि, हेलमेटमै हान्यो हो, पछि अर्कोलाई पनि माफी पनि मागिरहेछ होइन।
हो।
अब यस्तो नहुनु पर्ने घटना हो। अब म यो घटनाको बारेमा एउटा निचोड चाहिँ मैले के निकालेँ भने होइन, जुन गाडीवाला छ नि त्यसको लाइसेन्स रद्द हुनुपर्छ क्या।
किन?
ड्राइभर भने ड्राइभर त्यसरी होइन जोसमा आउनुहुन्न क्या। ड्राइभरको सिटमा बसेपछि होइन, जस्तै म पनि होइन जब ड्राइभिङ सिटमा बस्छु, चाहे गाडी होस् चाहे बाइक होस् क्या, म आफूले आफूलाई कुल बनाइसकेको हुन्छु कि। ड्राइभर भने नि एक हिसाबले पाइलट होइन त। फरक यति हो कि पाइलटले आकाशमा उडाउँछन्, ड्राइभरले जमिनमा उडाउँछन्। ड्राइभर र पाइलटलाई प्लेन चलाउनुभन्दा अगाडि होइन अनेकौँ टेस्ट दिनुपर्छ, थाहा छ कि छैन तिमीलाई? अघिल्लो दिन रक्सी खाछ कि छैन, स्वास्थ्य स्थिति के छ होइन, अरू के अम्मली छ कि छैन, सब हेर्छ क्या त्यहाँ।
प्रेसर कस्तो छ?
ड्राइभरलाई चाहिँ हेर्नु पर्दैन, किनभने जस्तै उसले ओभरटेक गरेर आयो त्यो गाडीले होइन, उताबाट बाइक आइरहेको छ, त्यो बाइकले नि अलिकति चाहिँ पेल्न चाहिँ पेलाएको थियो एकछिन फेरि, त्यो कोही कोही केटाहरूले गर्छन् क्या, पेलेर आउने आफू पनि जान्छ, त्यसपछि जान्छन् क्या।
पर्छ। हो।
बाइक आयो देखेपछि होइन उसले झन् त्यसरी पेलेर आउने होइन, एउटा ब्रेक हान्न सकिँदैन यार, मान्छे मऱ्यो भने त मरिहाल्यो नि। बाइक पनि स्पिडमा थियो, गाडी पनि स्पिडमा थियो, ओभरटेक भनेपछि अटोमेटिक स्पिड त भइ नै हाल्छ। एउटा ब्रेक हानेर कोही सानो ठुलो हुने त होइन नि त।
हुँदैन।
जो मान्छे यस्तो होइन जोसेर गाडीमा स्टियरिङमा बसेर होइन कसैले जोस देखाउँछ भने होइन यस्ता मुलाहरूको चाहिँ होइन लाइसेन्स खारेज गरिदिनुपर्छ, रियल भने मैले। किनभने आज त दुईवटा केटाहरू बाँचे, भोलि नबाँच्न सक्छ नि त। त्यो भ्लग गर्ने केटोले होइन तँ यता काट्यो के, नभए गाडीले त पेलेर आएको थियो नि त।
हो।
त्यो स्पिडमा हान्दै भए होइन बाइक धुजा धुजा मान्छे धुजा धुजा हुन्थ्यो क्या। त्यो भएर यस्ता मान्छेहरूको चाहिँ लाइसेन्स चाहिँ खारेज हुनुपर्छ क्या।
के साँच्चै अहिले चाहिँ सामाजिक सञ्जालमा अब ती व्यक्तिलाई प्रहरीले खोजी गर्दैछ भन्ने खालको हल्ला त चल्या छ।
ए यो हाम्रो देश हल्लै हल्लाको देश हो है, झन् यो एआई आएपछि त होइन अनेकै हुन्छ। मैले त होइन त्यसलाई हथकडी लगाएको फोटोहरू पनि देखेको मैले त फेसबुकमा।
कहाँ बालेन शाहले के घानेको देखाइसके त, माफी मागेका भिडियो देखाएको छ नि अहिले।
त्यो केटो कुन चाहिँ हो त्यो होइन गाडीवाला होइन, त्यसले दुईजना केटा कुटे, अहिले उसलाई जहाँ भेट्यो त्यहीँ कुटिरहेको छ क्या एआईबाट के, जहाँ भेट्यो त्यसले कुदाइहेरेको छ, कोहीले किकले हानिरहेछ, कोहीले पन्च हानिदिरहेछ, कोहीले भुत्लाइरहेछ।
अनि हानिदिरहेको छ। यो अचम्मको यो त
उसले दुईजना केटालाई कुट्यो, तर त्यो केटालाई दुनियाँले कुटिरहेछ अहिले, जहाँ भेट्यो त्यहीँ कुटिरहेछ एआईबाट।
तर एआईबाट अचम्मै हुने भयो क्या अब त है। मान्छेले के समाचार पत्याउने के समाचार नपत्याउने, तर मान्छेले एआईबाट बनाएको हो कि साँच्चै हो भन्ने कुरा त छुट्याउनु गाह्रो हुन्छ नि त,
त्यही यो सबै सिकाउने फेरि नेताहरू हो नि त।
हो है।
नेताहरूको घरमा पैसा चल्यो भने चाहिँ एआई रे होइन, अनि नेताबाट सिक्ने हो नि त। अब अहिले कुन चाहिँ सांसद ज्यानमाराले जितेर आएछ अरे अहिलेको अस्तिको चुनावमा क्या, ज्यानमारा मुद्दामा परेको मान्छे मारेर जेल गएको मान्छे अहिले होइन चुनाव जितेर आयो अरे।
आएछ के गर्नु
अब त्यो नि पहिलाको एआई भन्दैन बेर छैन।
अनि
अब रासोपाको एउटा सांसद अहिले भर्खर के समथिङ के यादव भन्ने होइन, ज्यानमारा केसमा खै को कोलाई मारेर ठुलै मान्छेहरूलाई मारेको केसमा परेको मान्छे अहिले जितेर आयो अरे। अब हाम्रो देशको ट्राफिक
बाइकमा हिँड्दाखेरि त्यस्तो झगडा परेको छ दाइको? कुटाइ खाइएको छ त्यसरी?
पहिला पहिला परेको छ, अहिले छैन।
अहिले पर्दैन।
कुटाइ चाहिँ खासै मैले खाएको छैन, दुई चारचोटि मात्र हो होइन, प्रायः जसो कुटाइ नै छु, त्यही भएर त 26 चोटि जेल परेको हो त।
है।
फेरि पहिला पहिला हाम्रो झगडामा होइन यस्तो हातमुखाभन्दा बढी खुकुरी नै चल्थ्यो क्या, ओभरकोट लाउने, ओभरकोटको यतापट्टि तरबार राख्ने ठाउँ हुन्थ्यो। हाम्रो त स्वाट निकालेपछि सिद्धो। हाम्रो पालाभन्दा अझ हाम्रोभन्दा अगाडिको पाला मान्छेहरू डेन्जर, हामीसम्म ठिक थियौँ, तर अहिलेका केटाहरू चाहिँ एकदम सोझो है। त्यही दुईवटा केटालाई हेर्दा पनि थाहा हुन्छ नि त। हाम्रो पाला केटाहरू भए त्यसरी होइन कुटाइ खाइ खाइ सरी भनेर पर्दैन थियो क्या।
सरी कि दाइ सरी भनेको भनाइ त।
माफ पाउँ हजुर माफ पाउँ भनिरहेछ, उल्टो उल्टो कुटाइ खाइरहेछ होइन। पहिलाका हाम्रो पालाकासम्म केटाहरू पनि होइन अलिकति डरै टाइपमा हुन्थ्यो क्या, तर अहिलेका त सबै त मोबाइलका फाइटरहरू के।
ती केटाहरू कहाँ कहाँ रहेछन् हो दाइ?
एउटा धादिङको भन्ने सुनेको थिएँ भ्लग हेर्दा अरे,
धादिङले चोट खाएको पहिलोचोटि हो भन्ने खालको आदत सामाजिक सञ्जालमा।
अनि एउटा चाहिँ पाँच खालको भन्ने सुनेको थिएँ मैले, हो कि थाहा छैन, मैले त्यो भ्लग हेरेर थाहा पाएँ।
यस बागमती प्रदेशकै रहेछन् केटाहरू।
किनभने अहिलेको मान्छेहरू सब त मोबाइलले खाइसक्यो क्या दिमाग। हामी पहिला रियल जमिनको फाइटर हुन्थ्यौँ, अहिले सबै त्यो के भन्छ पब्जीको फाइटर छन् क्या। ए पब्जीमा ठोकिरहने हो क्या, ओरिजिनल ठोक्न सक्दैनन् क्या। त्यो कारवाला जे पनि हामी सरकै मान्छेहरू लागिरहेको छ, मलाई अलिक धेरै भए 5-7 वर्षले जेठो होला त्यो, तर त्यो पनि अलिक जमानाका मान्छे पऱ्यो नि त। ऊ स्ट्रिट फाइटर रहेछ, यिनीहरू मोबाइल फाइटर परे, अनि गोदाइ आयो कि।
हो।
तर त्यसरी हान्नु हुँदैन। त्यो कारवाला जोसुकै होस्, चाहे नेताको झोले होस्, चाहे त्यो गुन्डा होस्, चाहे डन होस्, मलाई मतलब छैन होइन। आफूले गल्ती गरेपछि सरी भन्ने पनि एउटा राख भाइ, भाइ हो कि दाइ हो, होइन भने मान्छेको फेला पर्लास्।
है तपाईँले फेरि थेर दिनुभयो त यहाँबाट।
यस्ता मुलाहरूसँग म डराउने मान्छे होइन कि, म गल्तीलाई गल्ती भनिदिने मान्छे हो।
दाइ अलिकति संयमित हुनुहोस्, तपाईँ आक्रोशमा आइहाल्नुभयो।
ठिक भन्यो यार, म नि नगरकोट गइरहेको हुन्छु यसो घुम्नलाई, फेरि मलाई पनि ठोक्ला।
फेरि तपाईँले पनि त्यसै धुलाइदियो भने त
मेरो त हेलमेटमा त गोप्रो पनि छैन, म गाडीमा त छ फेरि क्यामेरा राखेको छु फेरि, यस्तै बेला केही परिहाल्यो नि भनेर त्यो खिच्नको लागि के मेरो त दिनभरिको रातभरिको रेकर्डिङ भइरहन्छ।
छैन। तर दाइले यस्ता त्यस्ता यस्ता त मान्नुहुन्न होला है, यदि त्यस्तो आइपऱ्यो
म हुने भने त्यस्तो हुँदै हुँदैन क्या, पहिलो कुरा होइन त्यो फाइट हुने सिचुएसनै ल्याउँदैन होइन।
तर तपाईँ पनि आक्रोशमा आइहाल्नुहुन्छ नि।
आक्रोश त आउँछु होइन, तर पनि
कहिलेकाहीँ अन्तर्वार्ता दिँदै गर्दा हामीलाई त तपाईँले समातेर अचेट्नु भएको छ।
अस्ति भएर एउटा भेटिसक्यो त नि।
अनि राजेन्द्र खड्कीले अस्ति अन्तर्वार्तामा ढलाइदिए एकजनालाई, खत्रै हो, तपाईँ पनि खत्रै मान्छे हो,
राजेन्द्र दाइ नै खतरा मान्छे हो नि भएन। मलाई राजेन्द्र खड्कीको चाहिँ अलिकति डर लाग्छ कि, उसो त्यो ऊ नरिसाओस् जस्तो लाग्छ कि मलाई, किन राजेन्द्र दाइ र मेरो गेम एउटै हो क्या, केकुसिन कराते हामी।
के किन?
राजेन्द्र दाइ पनि जमानादेखि खेला मान्छे, म पनि बच्चा बेलादेखि म त होइन। हामी केकुसिन कराते भनेको के हो भने होइन, त्यो अरू मार्सल आर्टमा चाहिँ के हुन्छ भने काउन्टर गेम हुन्छ क्या, कहीँ हालेर ठ्याप्प लगाएर रोक्ने हो क्या, पोइन्टको आधारमा खेल्छ। तर केकुसिन भनेको पहिलेदेखि भन्थ्यो यसलाई गोरु जुदाई भनिन्थ्यो क्या। अनि हामीलाई के थाहा हुन्छ भने होइन, कुन मान्छेलाई कहाँ हान्दाखेरि के असर पर्छ हामीलाई थाहा हुन्छ क्या त्यो कुरो। तिमी यस्तो ज्याङ्गो छौ होइन, म एक सर्टमा तिमीलाई होइन हरियो बाँसमा बाँध्ने बनाइदिन्छु।
जय दाइ, त्यसो नभन्नु नि दाइ, डर लाग्छ।
रियलमा हातले क्या, हातले यस्तो यस्तो ठाउँ हुन्छ कि होइन, त्यो ठाउँमा हान्ने हो भने होइन मान्छे पोख्दै जान्छ क्या।
ए जान्छ है।
अनि को मान्छेलाई ठिक्क ढाल्ने मात्रै, मान्छेको अगाडि अलिकति हिरो बन्नलाई के पुग्नुको ढाल्ने मात्रै भने त्यो कहाँ हान्ने त्यो पनि हामीलाई थाहा हुन्छ होइन।
हो।
कसरी हरियो पानी छदाइदिने,
अस्तिको त्यो दुर्घटनामा क्या, त्यो झगडामा चाहिँ
त्यसो एउटा उदाहरण देखाइदिउँ म एउटा, यहाँ मध्येमा तिम्रो मध्येमा ज्याङ्गो को छ, म एउटा सानो उदाहरण देखाइदिन्छु।
अब मै होला ज्याङ्गो त को छ र?
ल म तिमीलाई सानो एउटा म एउटा देखाइदिन्छु, हान्दिनँ कसम हाल्दैन तिमीलाई, म पुग्नुको ढाल्छु मात्रै,
होइन होइन, अहिले अन्तर्वार्ता लिउँ न, अहिले अन्तर्वार्ता लिउँ न दाइ, होइन ठिक छ, अन्तर्वार्ता लिउँ, त्यसपछि अलिक सिकाउँला दाइ, अलिक गरौँला त्यो ट्रिप।
दर्शकहरूले सिक्न काम लाग्छ नि त।
लिन्छु म, त्यो सिक्छु दाइ। तर अस्तिको त्यो घटनामा जुन त्यो ठाउँमा चाहिँ राजेन्द्र खड्की भएको भए के हुन्थ्यो होला?
राजेन्द्र दाईको अस्ति यस्तो योभन्दा ठुलो परिचय त बाइकले गाडी हान्दैन नि त, राजेन्द्र दाईले कन्ट्रोल गर्यो, उसले ल भइहाल्यो भनेर छोडिदियो।
छोडिदिए। होइन होइन, गाडीवाला त्यसरी नै आक्रोशमा आउने, तर राजेन्द्र खड्की चाहिँ बाइकवाला, बाइकमा सवार भएको भए सोचौँ न एउटा
त्यो भए पहिलो कुरो राजेन्द्र खड्की त्यो ठाउँमा भए त्यो कारवालाले त्यो हात हाल्ने हिम्मतै गर्दैन थियो पहिलो कुरो।
गर्दैन थियो है।
गरे भए फेरि राजेन्द्र खड्कीको वज्र मुखा भेटेपछि रातो ढाल्छ, मान्छे के हो त्यो, गाडीवाला के हो त भने होइन।
उल्टो नमस्ते गरेर जान्थ्यो क्या हो, सरी भने। हो भने
राजेन्द्र दाईले अहिले पनि होइन एक दुईवटा इँट फुटाउँछ हातैले, इँट लिएर अहिले म दुईवटा इँट अहिले यहीँ फुटाएर देखिन्छु।
है। यदि
हाम्रो पहिलाको त्यति हार्ड ट्रेनिङ भएको छ क्या हाम्रो।
राजेन्द्र खड्की त्यो ठाउँमा भएको भए उसले रिसाउनु त परिजाओस्, नमस्ते दाइ सरी भनेर जान्थ्यो।
सरी दाई गल्ती भइहाल्यो माफ पाउ दाई भनेर जान्थ्यो। त्यो गाडीवालाले के थियो भने यसो हेर, ओर्ल्यो बाइकवाला यसो हेर्दा हेरेर लेख्यो लेख्यो अरे यही बेला ठोक्नुपर्छ भनेर ठोक्दियो। त्यो गाडीवालाले पनि आफू भाइरल हुनलाई ठोक्यो। किन भन्यो, तिनीहरू दुइटै भ्लगर यहाँ गोप्रो झुन्डाइरहेछ थाहा हुँदा हुँदा उसले किन हान्यो?
हो र? किन हो नि?
जानाजान गरिएको यो घटना हो।
भिडियो हालेपछि मार्छु भनेको छ नि त फेरि भिडियो पोस्ट।
त्यो त नाटक गरे नि, उसलाई पनि भाइरल हुन मन थियो क्या त्यो मान्छेलाई।
ए
अनि त्यो भ्लगरहरू पनि उसलाई तिमी हामी भए त आफैले कुटे खा भिडियो त हाल्दैन थियो नि, तिनीहरूले हाले यार गर्वका साथ, अरे यार चाक दुख्यो भन्दै हाल्यो यार, हो नि
गाली खाएको चोट खाएको हाल्यो त केटाहरूले।
हाल्यो। तर तिनीहरूलाई फाइदा हो, अब भ्लगरहरूलाई नि फाइदा, त्यो गाडीवालालाई नि फाइदा, सबले चिन्यो होइन। भ्लगरहरू उसले भने हाल्दैन थियो, तिमीले भने हाल्दैन थियो, ईश्वरले नि हाल्दैन थियो, आफै कुटा खाइरहेछ आफै हाल्यो क्या।
आफ्नो इज्जत आफै गर्ने भयो क्या।
अरे चाक दुख्यो भन्छ, एकचोटि होइन 50 चोटि भनेको छ क्या। मर्द भएर फेरि मर्दले त अरूको चाक दुखाउने हो नि त, अरूको चाक पलाउने हो नि त, नामर्द जस्तो चाक दुख्यो चाक दुख्यो गर्छ छाउ पऱ्यो म त।
दाइ साह्रै रमाइलो भयो त यो।
तर मलाई तिनैजनाको लागि म खुसी छु, किनभने होइन तिनैजना भाइरल भयो नि त।
खुसी छु भए।
मान्छेहरू यति नाम कमाउनुको लागि होइन,
वर्षौँदेखि उसले च्यानल चलाउनै सकेको थिएन, त्यो दुई हालेपछि चल्यो।
हाम्रै फिल्म लाइनको उदाहरण दिन्छु भने मान्छेले करोडौँ उडाएको छ क्या मान्छेले चिनोस् भनेर।
हो।
आफै फिल्म बनाउने, आफै हिरो खेल्ने, आफ्नै गर्लफ्रेन्डहरूलाई हिरोइन बनाउने, आफ्ना गर्लफ्रेन्डहरूलाई चिनाउनको लागि कति त्यो सुगर ड्याडीहरूले करोडौँ डुबाइरहेछन्।
अनि
तर यो तिनजना केटा रातारात भाइरल।
अनि
अनि तिनजनालाई बधाई दिनु परेन मैले, तिनैजनालाई बधाई छ।
के खोज्नु होइन त, बधाई दिन पर्यो।
अब त्यो भिडियो हेरेर किन यसलाई अब मजाकको रूपमा लिन नि भएन क्या।
भएन।
यो चिजमा होइन कारवाही भएन भने होइन अब त हरेक गाडीवालाले बाइकलाई पेल्ने भयो क्या, नत्र यसरी भाइरल हुँदो रहेछ, एक दुईवटा बाइकै उडाइदिउँ भनेर उडाइदिनु पनि सक्छ क्या।
हो। सक्छ।
अनि ड्राइभर सिटमा बसेर कन्ट्रोल नहुने मान्छे, आफ्नो रिसलाई कन्ट्रोल गर्न नसक्ने मान्छेको चाहिँ होइन लाइसेन्स रद्द हुनुपर्छ। तर नेपालमा होला जस्तो लाग्दैन। यदि त्यो मान्छे कुनै नेताको अथवा पार्टीको झोले पऱ्यो भने केही पनि हुँदैन, केही हुँदैन।
अन्तिममा
जस्तै अहिले अब जेनजी आन्दोलनपछि होइन के के नहोला भन्दा नि होइन अस्तिको 21 गतेको चुनावमा ज्यान मारालेसम्म चुनाव जितेर आएछ। अब सिद्धेन त्यस्तालाई भोट हाल्ने कस्ता गुखानीहरू।
अनि अनि कस्ता हो। हस् दाइ, अन्तिममा छौँ, के छ त? त्यो चोट खाने केटाहरू, चोट दिने, पिट्ने मान्छेलाई बधाई छ।
अन्तिममा त्यही हो, अन्तिममा त्यही अघि भनेको तिनटैलाई बधाई छ, तिनटैलाई बधाई छ तिमीहरू भाइरल भएकोमा होइन। मान्छेहरू 100वटा फिल्म खेल्दाखेरि त्यति भाइरल भइँदैन होइन। यी तिनजना रातारात भाइरल भए। अब नेपाल सरकार र प्रहरीहरूलाई, ट्राफिक प्रहरीहरूलाई यो च्यालेन्ज भइसक्यो। अब यो मान्छेलाई ल्याएर समाएर कारवाही गर्नु पर्यो, लाइसेन्स खारेज गर्नु पर्यो।
कारवाही गर्नु पर्यो, ओहो, हस्,
जहाँ ती ओभरटेक गर्ने होइन नि त होइन।
हो।
मान्छेको जिन्दगी भने
एउटा ठाउँ होला, एउटा निश्चित अगाडिपट्टि हेरेर।
मान्छे भने त कुनै किरा फट्याङ्ग्रा कमिला होइन नि त।
हो,
किरा फट्याङ्ग्रालाई त्यसरी मार्न पाइएन होइन, मान्छेले त्यसरी पेलेर ल्याउनु पाइएन नि त।
पाइएन।
कारवाही होस् भन्ने चाहन्छु र तिनैजनालाई भाइरल भएकोमा बधाई।
बधाई।
र यो हेरेर अब धेरै नौटङ्कीहरू सुरु हुन थालिसकेको छ होइन, अनि उहाँहरूलाई पनि बधाई।
आहा,
अब नेपाल यस्तै रहेछ, हल्ला हल्लाको देश, त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
हस्, धन्यवाद, नमस्कार।